विश्वलाई चिनाएर गएको व्यक्तिलाई जेल हाल्नुपर्छ। र गोपाल श्रेष्ठले बोलेको कुरो मैले अस्ति पनि भनिसकेको छु, नेपालीले भनेको जानेको काम दुईटा, एउटा भारी बोक्नु, एउटा गाडी चलाउनु, जाँड खानु। 50 रुपियाँ कमायो भने 60 रुपियाँको जाँड खानु, बाँकी जानेको छैन। त्यो भएर सन्दीप भाइलाई छुट्याउनु पर्ने कसले हो त्यो नेपाल सरकारले जान्नु पर्यो। सन्दीप भाइ निर्दोष छ भन्ने कुराहरू 3 करोड पब्लिकलाई सबै कुरो जानकारी भइसक्यो र त्यो मात्रै नभएर देश विदेशले सुद्धा भनिसक्यो कि सन्दीप लामिछाने कसैले फसाएको व्यक्ति होइन, आफूले फसेको हो कि अरूले फसाएको हो कि कसरी फस्यो। 10+2 -7 मा दुईचोटि फेल भएको मान्छेले 50,000 रोजगार दिन्छ भने अरूले के हेरेर बस्ने? त्यो विचार गर्नुहोस् मसित। विदेश पनि मैले हल्लाएर आएको मान्छे हो, डराउने मान्छे होइन म। गौशाला 26बाट काहीँ उनीहरू घुम्नु फिर्नु गए, नवलकोट भन्ने कुरा भयो, यो भयो, रमाइलो गए।
रमाइलो गयो, खानपिन भयो होइन,
तर उनीहरू दुईजनाको बिचको के थियो त? त्यसमा चाहिँ सन्दीपलाई पनि फसाउन अरू पनि उसको कोही छन् कि, अरू अन्य मान्छेले पनि फसाएको छ कि, तैँले यसो गर यसले यसो गर भन्थ्यो कि, उनीहरूले साँच्चै नै बिहे गर्ने भनेर माया प्रेम लगाएर हिँडेको थियो कि।
उस्काउने मान्छेहरू।
अब यो मिडियाबाजी गरेर दुनियाँ बदनाम गरेर त भएन नि त।
हजुर।
गौशाला 26 सन्दीप भाइ होइन मिलेर दुईजना गरेर त भइहाल्यो नि। नेपालको अदालत भनेको, नेपालको कानुन भनेको जता पल्टा त्यतै पल्टिने कानुन हो। मैले देखेको है, राम्रोलाई अगाडि आएकोलाई लगाएर हालिदिइहाल्ने, नराम्रो जति फाइफुटी गरेर हिँड्नेछन् भनेर त्यसलाई निकाल्ने। यहाँ कस्ता कस्ता केसहरू चाहिँ भनेको सडिने केसहरू चाहिँ भनेको बाहिर आउने, मान्छे काटेको केसहरू पनि बाहिर आउने। अब सन्दीप लामिछाने एउटा विश्वमा हल्ला आएर चाहिँ भनेको म नेपाललाई चिनाएर आउँछु भनेको मान्छेलाई जेल हाल्छन् भने।
आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ गोपाल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ, बातचित गर्नेछौँ। उहाँले हाम्रो मिडियामा निरन्तर रूपमा बोलिरहनु भएको छ। पचासौँ हजार मानिसहरूलाई रोजगारी दिने विषयमा पनि उहाँले आफ्नो योजना राखिसक्नु भएको छ भने त्यो काम पनि हुँदैछ। हजुर नमस्कार दाजु, कस्तो हुनुहुन्छ?
नमस्कार भाइ, एकदम राम्रो।
अनि पछिल्लो समय चाहिँ तपाईँले 50,000 मानिसलाई रोजगारी दिने भन्दै हुनुहुन्छ होइन, तपाईँको आफ्नो अभियान, आफ्नो चाहिँ योजना तपाईँले चाहिँ हुँदैछ, के छ यसको प्रगति, यसको उन्नति भन्नुहोस् त।
50,000 रोजगार दिनलाई म एकदम तयार छु।
हजुर।
सरकारले चाहनु पर्यो, सरकारले भन्नु पर्यो कि गोपाल श्रेष्ठले 50,000 रोजगार कसरी दिने, त्यो विषयमा सरकार आउनु पर्यो नि। म तयार छु। म एयरपोर्टमा जागिर दिनु सक्छु 300लाई फ्री। नेपाल सरकारले कतिजनालाई चाहिँ भनेको जागिर दिइरहेको छ नि एयरपोर्टमा। सिस्टम एन्ड सिस्टम बसाउनु पर्यो, बिना सिस्टमको केही काम हुँदैन।
हजुर।
नेपालको एयरपोर्टमा मैले 300 जना मान्छेलाई नेपाल सरकारले तलबै दिनु पर्दैन, मैले जागिर दिनु सक्छु।
कसरी कसरी सम्भव छ
सिस्टम छ, सिस्टम बसाउनुपर्छ। तपाईँ अरू अर्का एयरपोर्टमा जानुहोस्, एउटा टली लिएर गएको हुन्छ, पेसेन्जर आएको हुन्छ, सर र टली लिन्छ, सरीका आसरा रेल, यहाँ टेन रेल लेखेको हुन्छ। त्यो सिस्टम बसाउनु पऱ्यो नि। जागिर पाए त्यसमा चाहिँ भनेको हरेक सिस्टमहरू छ, गर्नु सक्नु पऱ्यो, तर गर्ने मान्छे निक्लिनु पऱ्यो नि त। यहाँ मैले गर्छु भनेर भयो, म त सरकार मार्फतबाट काम गर्ने हो, म आफ्नो व्यक्तिगत तरिकाले मैले गर्ने होइन। किनभने मलाई के चाहिएको छ, मलाई केही पनि चाहिएको छैन। नचाहिने मान्छेले त मैले अरूलाई देखाउने हो, अरूलाई गरेर यसरी जानु पऱ्यो भने। नेपालको एयरपोर्टमा 300लाई म रोजगार दिनलाई 24 घन्टाबाट तयार, आजको मितिबाट, आजको भनेको जेठको 1 गते 48 घन्टा 72 घन्टामा म जागिर दिनलाई 300लाई तयारी।
आजको मितिबाट? हजुर।
मलाई लैजाओस्, कहाँ लानुपर्ने हो, जागिर दिए भन्नुहोस्, देखाओस्, सिस्टम बसाउनु पऱ्यो, म तयार।
300 जनालाई रोजगारी
त्यो एउटा भयो। अरू 50,000को त त्यो आउट छ, म व्यावसायिक लाइन हो, म गर्न तयार छु
बेग्लै छ। त्यो त तर सरकारले चाहिँ तपाईँसँग समन्वय गर्नु पर्यो भन्ने तपाईँको भनाइ हो।
एकदम।
अब यो पछिल्लो समयमा यो अहिले चाहिँ धेरै प्रकारको काण्डहरू आएछन् नेपालमा। हेर्नुहोस्, अहिले चाहिँ सन्दीप लामिछाने जो चाहिँ क्रिकेटर हुनुहुन्छ होइन, उहाँले चाहिँ विश्वकप खेल्नको निम्ति चाहिँ बन्देज हुने अवस्था जस्तो देखिन्छ। उहाँ चाहिँ बाहिर हुनुहुन्छ, उहाँले चाहिँ क्रिकेटद्वारा नेपाललाई एकदम प्रसिद्ध फेमस बनाउनु भएको छ। गौशाला 26 को जब उहाँसँग त्यो काण्ड भयो त्यसपछि उहाँ चाहिँ अब जिल्ला अदालतले चाहिँ उहाँलाई फैसला गरिसकेको छ। यसलाई चाहिँ तपाईँले समग्रमा कसरी हेर्नुभएको छ?
त्यो के छ भने गौशाला 26को केस चाहिँ त्यो 26ले जान्ने कुरा हो। किनभने सन्दीप भाइ निर्दोष छ भन्ने कुराहरू 3 करोड पब्लिकलाई सबै कुरो जानकारी भइसक्यो र त्यो मात्रै नभएर देश विदेशले सुद्धा भनिसक्यो कि सन्दीप लामिछाने कसैले फसाएको व्यक्ति होइन, आफूले फसेको हो कि अरूले फसाएको हो कि कसरी फस्यो, जे गर्दा त्यो गर्नु भएन नि त। त्यो त अरू अरू हामीभन्दा पनि ठुला ठुला मान्छेहरूले चाहिँ निर्णय गरेर राख्नुपर्ने कुरा हो। देश विदेश बाहिरको देशहरूले भनिसक्यो कि सन्दीप लामिछाने निर्दोष व्यक्ति हो भनेर आएको कुरोलाई त हाम्रो सरकारले बुझ्नु पर्यो नि त। सरकार गएको ठाउँमा यत्रो बाहिर यत्रो व्यापक हल्ला छ, गौशाला 26
सरकारले कसरी बुझ्ने? यो त कानुनले बुझ्ने हो, कानुन अनुसार निर्णय हुने हो फैसला।
कानुनै सरकार छ नि त, सरकारै कानुन हो, सरकारै यो सबै कुरो त हामीभन्दा ठुलो ठुलो विज्ञहरू, हामीभन्दा ठुल्ठुलो मान्छेहरूले चाहिँ भनेको बुझेर यो केसलाई हेरेर सन्दीप भाइ राम्रो मान्छेलाई चाहिँ भनेको ल है यो गलत भएछ भनेर चाहिँ पीडित हो कि होइन कि भनेर छुट्याएर चाहिँ उसलाई सर्लक्कसँगले बाहिर निकालिदिनु पऱ्यो नि त। यत्रो 3 करोड पब्लिक नभएर विश्व हल्लाको मान्छे सन्दीप लामिछाने, उसले त्यत्रो काम गरेर विश्वलाई चिनाएर नेपाल भनेको यस्तो देश हो, नेपाल कसैले पनि चिनेको छैन अझै।
भनेपछि तपाईँले भन्नु भनेपछि अब सरकारले चाहिँ अरूलाई विभिन्न व्यक्तिहरूलाई आम माफी दिन्छ होइन, फैसला भए पनि जन्मकैद भए पनि आम माफीद्वारा चाहिँ राष्ट्रपतिद्वारा गऱ्यो भने त त्यो फुक्का हुनेछ भने हामीले त्यो उदाहरण प्रशस्त देखेका छौँ होइन। तपाईँको रेशम चौधरीलाई जो चाहिँ जन्मकैद थियो उहाँलाई चाहिँ आम माफी दिएर अहिले उहाँ चाहिँ स्वतन्त्र हुनुभएको छ। त्यसरी नै आम माफी दिएर सन्दीप लामिछानेलाई छुटाउने सम्भावना कति तपाईँ देख्नुहुन्छ?
नेपाल भनेको ठाउँ यस्तो हो, नेपालीले भनेको गाडी चलाउनु र भारी बोक्ने हो, अरू काम गर्नु जानेको छैन। त्यसै कारणले गर्दाखेरि सन्दीप लामिछाने एउटा विश्व हाँकेर विश्वलाई चिनाएर गएको व्यक्तिलाई जेल हाल्नुपर्छ। र गोपाल श्रेष्ठले बोलेको कुरो मैले अस्ति पनि भनिसकेको छु, नेपालीले भनेको जानेको काम दुईटा, एउटा भारी बोक्नु, एउटा गाडी चलाउनु, जाँड खानु। 50 रुपियाँ कमायो भने 60 रुपियाँको जाँड खानु, बाँकी जानेको छैन। त्यो भएर सन्दीप भाइलाई छुट्याउनु पर्ने कसले हो त्यो नेपाल सरकारले जान्नु पर्यो।
नेपाल सरकारले छुटाउनु पर्यो जसरी हुन्छ,
यत्रो आन्दोलन भएर चाहिँ, यत्रो दुरिया भएर चाहिँ किन मरिमरो गर्ने, किन झाइ झगडा गर्ने, आफ्नो देशलाई कसरी अगाडि लाने? 10+2 -7 दुईचोटि फेल भएको मान्छेले 50,000 रोजगार दियो भने भोलि मलाई मारिदिन्छ यहाँ। मैले तुरुन्तै एयरपोर्टमा 300 जनालाई म रोजगार दिउँ त मलाई भोलि आएर ठोकिदिन्छ यहाँ। मेरो ज्यानको सुरक्षा कसले लिने? मेरो ज्यानको सुरक्षा लिने मान्छे आओस्, 72 घन्टामा म 50,000लाई चाहिँ एकैचोटि होइन, स्टेप बाई स्टेप हुन्छ, रोजगार दिनु तयार छु। एउटा जाबो केरा बाहिरबाट ल्याएर खानुपर्ने, एउटा म्यावा बाहिरबाट खानुपर्ने, एउटा खरबुजा बाहिर ल्याएर खानुपर्ने। नेपालमा के उत्पादन छ? यत्रो जमिन खाली छ, यहाँ उत्पादन गर्नु सकिँदैन?
सकिन्छ।
खोइ त एउटा केरा नेपालमा उत्पादन छैन, कुनै जिनिस पनि बाहिरबाट नल्याइकन यहाँ खानु पाइँदैन। तर यहाँ यत्रो जमिनहरू खाली छ, कसले गरेको छ? मैले गरेर देखाइदिन्छु।
के गर्नुहुन्छ हजुर यस्तो
आउनु पर्यो नि पहिलाबाट टेबल टक गरेर जानु पर्यो, मिडियाबाजी गरेर मात्रै बोलेर मात्रै भयो। 10+2 -7 दुईचोटि फेल भएको मान्छेले 50,000 रोजगार दिन्छ भने अरूले के हेरेर बस्ने? त्यो विचार गर्नुहोस् मसित। विदेश पनि मैले हल्लाएर आएको मान्छे हो, डराउने मान्छे होइन म।
सरकारले दिन सकेको छैन होइन?
सरकारले चाह्यो भने दिनु सक्छ, चाहनु पर्यो, गर्नु पर्यो, सब चिज हुन्छ।
भनेपछि अब यो तपाईँलाई रोजगारको सिलसिला पनि जोडिरहनु पर्छ। सन्दीपको विषयमा पनि तपाईँले चाहिँ
सन्दीप भाइलाई रिहा हुनु पर्यो, यो आन्दोलन गर्नु भएन, कोही मर्नु भएन, कसैलाई मार्नु भएन, आफ्नो सिस्टममा आफू बस्नु पर्यो। सरकारमाथि बसेपछि सरकारले के के काम गर्नुपर्ने हो, मैले के गर्नुपर्ने हो, कसले के गर्नु पर्यो भन्नु हो। खुट्टा तानातान काम गर्नु भएन होइन, धेरै भ्रष्टाचार गर्नु भएन है। अब भ्रष्टाचार गर्यो भने त अब ज्ञानेन्द्र शाहीले ओकलिदिइहाल्छ।
होइन, बरु सन्दीप लामिछानेले त जो चाहिँ बरु यो केस लड्नुभन्दा बरु उहाँले बिहेबारी गरेर गौशाला 26मा बिहेबारी गरेर घर घर जम बसाले बिहे त कसैमा गर्नै पर्यो होइन। अब मन मिल्छ भने त गरे भइहाल्यो नि त, अनि त त्यो केस पनि लाग्दैन,
उनीहरू दुईजना गौशाला 26बाट काहीँ उनीहरू घुम्नु फिर्नु गए, नवलकोट भन्ने कुरा भयो, यो भयो, रमाइलो गए।
रमाइलो गयो, खानपिन भयो होइन।
तर उनीहरू दुईजनाको बिचको के थियो त? त्यसमा चाहिँ सन्दीपलाई पनि फसाउन अरू पनि उसको कोही छन् कि, अरू अन्य मान्छेले पनि फसाएको छ कि, तैँले यसो गर, यसले यसो गर भन्थ्यो कि, उनीहरूले साँच्चै नै बिहे गर्ने भनेर माया प्रेम लगाएर हिँडेको थियो कि।
उस्काउने मान्छेहरू
अब यो मिडियाबाजी गरेर दुनियाँ बदनाम गरेर त भएन नि त।
हजुर
गौशाला 26 सन्दीप भाइ होइन मिलेर दुईजना गरेर त भइहाल्यो नि। सन्दीप भाइलाई पछ्याउनै पऱ्यो, 26 मात्रै होइन, त्यति मात्रै उसलाई त कति मान्छेले हेरेको थियो होला, उसले चाह्यो भने कति नै पाउँथ्यो होला त, कति पाउँथ्यो पाउँथ्यो नि सन्दीपले।
सन्दीपको लागि त अहिले
हजारौँ केटीहरू उसको लागि चाहिँ भनेको पछि पर्ने थिए, अहिले पनि छन्, तर उसले त्यो गर्नु हुँदैन नि त।
लाइनमा छन्, अहिले पनि छन् नि।
तर अरू फसाउने मान्छे निक्ल्यो, फसाउनु भएन। गौशाला 26ले पनि भनिदिनु पऱ्यो कि यो केस राम्रो हो होइन भन्ने कुरा उहाँले बुझेर भोलि यसलाई धेरै कुराहरू बिरिन्छ। नेपाल भनेर चिनिएर जाने देश यसरी भने भोलि क्रिकेटले जितेर गेममा आएको भएदेखि हरेक कुराहरू बाँध्यो भनेदेखि एउटा नेपाल भनेर विश्वमा चिनिएर आउने थियो, राम्रो हुन्थ्यो। भोलि गएर उसकै टोलीहरू पनि जाने, यसो खेल्ने आउने, अनि भयो भने के हुन्छ? बेइज्जत भएन। टिमको मान्छेले बुझ्नु पर्ने, टिमकै मान्छे खेल्नु नगए भइहाल्यो नि। सन्दीप गए हामी जान्छौँ, नभए जान्दैनौँ भने टिमको मान्छेले भन्नु पर्दैन। टिममा पनि गडबड छ यिनीहरूको।
भनेपछि त यो अब यो केस त जटिल हुँदैछ अहिले चाहिँ। उच्च अदालतले पनि यो फैसला गर्ला होइन। अब उहाँले चाहिँ उहाँको द्वारा चाहिँ टिम यो क्रिकेट चाहिँ एकदमै प्रसिद्ध भयो होइन, नेपालमा पनि सबैले मन पराए, क्रिकेट प्रेमीहरूले उहाँलाई माया प्रेम गर्ने तपाईँले भने जस्तै मान्छेहरू धेरै नै छन्। अब ठ्याक्कै चाहिँ यो चाहिँ भन्न यो मुद्दा अब कानुनमा गइसकेको छ, अदालतमा गइसकेको छ नि, त्यो अदालतकै प्रक्रियामा गएर मात्र, प्रोसेसमा गएर मात्र यो टुङ्गिने हुन्छ। अब अन्तिममा चाहिँ यो चाहिँ अदालत बाहेक उनीहरू चाहिँ टुङ्ग्याउने केही अरू चाहिँ माध्यम छन् होला उहाँहरूलाई मिलाउने?
उहाँलाई त खालि चोट्याउने मात्र काम, उहाँलाई त विवादमा ल्याउने मात्र काम मात्र गर्यो, तर मिलाउने मान्छे त कम देखियो।
नेपालको अदालत भनेको, नेपालको कानुन भनेको जता पल्टा त्यतै पल्टिने कानुन हो। मैले देखेको है, राम्रोलाई अगाडि आएकोलाई लगेर हालिदिइहाल्ने, नराम्रो जति फाइफुटी गरेर हिँड्नेछन् भनेर त्यसलाई निकाल्ने। यहाँ कस्ता कस्ता केसहरू चाहिँ भनेको सडिने केसहरू चाहिँ भनेको बाहिर आउने, मान्छे काटेको केसहरू पनि बाहिर आउने। अब सन्दीप लामिछाने एउटा विश्वमा हल्ला आएर चाहिँ भनेको म नेपाललाई चिनाएर आउँछु भनेको मान्छेलाई जेल हाल्छन् भने सन्दीपले चाहेको थियो भने, विदेशबाट खेलेको थियो भने, विदेशमा गएको थियो भनेदेखि उसलाई जुनै पनि देशले लिन्थ्यो।
अहिले त पल शाह पनि नायक पनि त्यसरी फसे भनिन्छ होइन, कति होइन, अब कति अब यो चाहिँ गायक चाहिँ एउटा ओट भन्ने गायक पनि अब नेपाल आइडलको पनि त्यही प्रकारले फसेका छन् होइन। यो प्रकारले चाहिँ अब यसरी अब चर्चित व्यक्तिहरूलाई यसरी केस लाउँदै जाने हो, गर्दै जाने हो भने त राम्रा राम्रा मान्छेहरू त जेलमा हुने भयो त।
अहिले मैले राम्रो काम गरेर जाउँ, मलाई फसाइदिन्छन्, मारिदिन्छन् नत्र। त्यस्तै गरेर नेपाल भनेको भोलि चिनिएला, भोलि राम्रो होला भनेर देख्नु चाहँदैन कसले, त्यो कुरो अब बुझ्नु पऱ्यो नि त। नेपालीले त बुझिसकेका छन् होइन।
हजुर।
अब बुझ्ने कुरोलाई चाहिँ भने बुझिसकेपछि अब सन्दीप राम्रो छ, निर्दोष छ व्यक्ति भन्दा भन्दै अझै यही कुरोलाई चाहिँ भनेको मान्छेले किन यो 26 26 26 भन्ने? सन्दीप निर्दोष छ भनेर चाहिँ भनेको दुनियाँ बाहिर मिडियाबाजीबाट चाहिँ विदेशबाट आइरहेछ, सन्दीपको केही गल्ती छैन, यो छैन त्यो छैन भनेर भन्दा भन्दै अब यो 26ले के हेरिरहेछ? भोलि गएर लापत्ता हुनुभन्दा त बरु हो यस्तो छ भनेर चाहिँ भने सन्दीप सर छुट्याइदिनु, त्यसमै राम्रो हुन्छ नि।
हजुर।
होइन नि, उनीहरूको टिमभित्र के भइरहेछ? सन्दीपले म बोल्छु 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 भने के हो त्यो कुरा? बोल्नु पऱ्यो नि त सन्दीपले पनि।
हो।
कुरा के हो? टिममा मैले बोल्छु यो गर्छु भने त्यसले के भएको थियो? किन कुराहरू लुकाएर बसेको? बोल्नु पऱ्यो नि। कुरा के हो? यथार्थ कुराहरू उसले सत्य तथ्य भन्नु परेन?
हजुर।
मलाई यसले यसो गरेको, मलाई यसले गरेको भन्नु पऱ्यो नि उसले किन कुरा लुकाएर आएको?
ल अब अन्तिममा छौँ। अब यो केस होइन हाम्रो सन्दीप लामिछानेको चाँडै टुङ्गियोस् र उहाँले चाहिँ उहाँको चाहना के भन्छ यो विश्वकप आउँदैछ, यो विश्वकपमा सहभागिता हुनलाई उहाँको धेरै चाहना भएको कारणले यो चाहना पनि सरकारले पुरा गरिदोस् र यो मुद्दा मामला छ, यो मुद्दा मामला पनि चाँडै टुङ्गिएर जसलाई अन्याय भएको छ त्यसलाई पनि क्षतिपूर्ति प्राप्त होस् र त्यसपछि अब चाहिँ सबैको चाहिँ कल्याण होस्, सबैको भलो होस् होइन, चाहिँ हामी यो चाहिरहेको छौँ। अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा यो भन्न सक्छु, नेपाल सरकारले सन्दीप भाइलाई छुटकारा पाओस्। त्यो निर्दोष व्यक्ति हो होइन, सबैले निर्दोष भनिरहेछ र यो दुईजनाले चाहिँ भनेको भोलि गएर बिहा गर्छ भने बिहा गरून्, हामीलाई त्यसमा केही छैन, राम्रो खुसियाली हामी मनाइदिउँला।
छैन, हो नि, हो नि,
र सन्दीप भाइ भनेको विश्वभरि चिनिएको व्यक्तिलाई जेलमा नछोड्यौँ, यसलाई छुटकारा दिउँ, म यही भन्नु चाहन्छु नेपाल सरकारलाई। र अरू पनि कार्यक्रम गर्दाखेरि राम्रो मात्रै तपाईँहरूले काम गर्नुहोस्, नराम्रो काममा नराम्रो हिसाबमा नहिँड्नुहोस्। 10+2 -7मा दुईचोटि फेल भएको मान्छेले 50,000 रोजगार दिन्छ भनेर हाँकेको छु र म तुरुन्तै यो एक्सन लिन्छु, यसरी लिन्छु कि त्यो बेलामा चाहिँ अलि मिडियाबाजी अलिक खतरै हुन्छ मेरो, त्यो बेलामा तपाईँहरू हेर्दै जानु होला। यो मेरो गफ होइन, म विदेशमा पनि काम गराएरै आएको व्यक्ति हुँ र मलाई 50,000 रोजगार दिनलाई मलाई गाह्रो छैन। र त्यसकै सिलसिलामा भन्छु, नेपाल सरकारले सन्दीप भाइलाई आउट गरिदिनु। ज्यानमारालाई आउट गर्नुहुन्छ भने एउटा सानोतिनो कामलाई किन आउट नगर्ने? ज्यानमारालाई आउट हुने, भुटानी शरणार्थीलाई चाहिँ भनेको त्यत्रो भुटानी बनाइदियो, तिनीहरूलाई चाहिँ भनेको मसुर हुने भनेदेखि त्यो सन्दीपले के गरेछ? न म सन्दीपलाई चिन्छु, न सन्दीप मेरो मान्छे हो, न कोही हो। मैले एउटा बोलिदिएको भएको कुरो चित्त नबुझेर मैले बोलिदिएको हो। सन्दीप भाइ निर्दोष व्यक्ति हो र जनताले के चाहनुहुन्छ के गर्नुहुन्छ, त्यो 4जनाको जुलुस 5जना जुलुस भोलि गरी सारा संसारले जुलुस गऱ्यो, बाटैभरि घेरो भने के गर्ने? त्यो कुरो नेपाल सरकारले बुझ्नुहोस्। श्रीलङ्काको पारा नगराउनुहोस्। श्रीलङ्का भयो भनेदेखि चाहिँ नेपाल उल्टेपछि भोलि डेन्जर हुन्छ। त्यो डेन्जरलाई चाहिँ तपाईँहरूले पहिल्यैबाट चाहिँ बुझ्नु पर्यो। सरकारले के बुझ्नु पर्यो भने यो हुनुभन्दा हामी यो लाइनले जाउँ, यो लाइन जाउँ, यो यसरी गरौँ, यसरी गरौँ भनेर तपाईँहरू जानुहोस्। भोलि नेपालभरि श्रीलङ्का भयो, श्रीलङ्का जस्तो भनेर चाहिँ यो काममा चाहिँ भनेको तपाईँहरू सतर्क हुनुहोस्।
यही भन्न चाहन्छ। हस्, धन्यवाद धेरै।